हेलो नमस्ते एभ्रिवान, म कमराज आलम हजुरलाई स्वागत गर्दछु हाम्रो ब्युटिफुल च्यानल the मेडभर्समा। र आजदेखि हामी एउटा एकदमै इम्पोर्टेन्ट सिरिज स्टार्ट गर्न गइरहेका छौँ, जहाँनिर हामी PYQ र हाम्रो top most MCQ from zoology solve गर्न गइरहेछौँ है। र यहाँनिर हामी सिर्फ एन्सरलाई र अप्सनलाई मात्र, करेक्ट अप्सनलाई मात्र हेर्दैनौँ, जुन पार्टिकुलर अप्सन छ त्यो किन करेक्ट भएन त, that too we are going to discuss over here है। ल, हाम्रो फर्स्ट क्वेसन के छ त, which of the following enzyme is responsible for digestion of protein in the stomach. हाम्रो एन्सर के हुने भयो? पेप्सिन। ल, यहाँनिर एकदमै ध्यान दिएर सुन्नुहोस् त, पेप्सिन यदि हाम्रो करेक्ट एन्सर भइरहेको छ भने यो पेप्सिन सुरुमा के थियो त? अहिले हाम्रो एक्टिभ फर्ममा छ। भन्नुको अर्थ यो पहिला पेप्सिन कुन फर्ममा पनि हुने भयो त? इनएक्टिभ फर्ममा थियो अरे। यो इनएक्टिभ पेप्सिनोजेनलाई एक्टिभ पेप्सिनमा कसले कन्भर्ट गर्यो त? HCl। र यो HCl कसले सेक्रेट गरेको छ त? Parietal sale. के त्यसो भए मैले हजुरहरूलाई एउटा क्वेसन सोध्न सक्छु, पेराइटल सेलले सेक्रेट गर्ने एउटा अझै इम्पोर्टेन्ट सब्सटान्स के हो त? याद आइराखेको छ? क्यासल। क्यासल याद आइराखेको छ कि नै? त्यहाँनिर मुभी मात्र हेर्ने नि होइन त, क्यासल इन्ट्रेन्सिक फ्याक्टर हो। त्यसो भए मैले एउटा अझै क्वेसन सोधेँ है, क्यासल इन्ट्रेन्सिक फ्याक्टरले के गर्छ त? भाइटामिन B12 को एब्जर्प्सनमा हेल्प गर्छ। र एउटा क्वेसनबाट हामीले यति कुरा पाउन सके कि सकेन? ठिक छ, यदि हेल्प भइरहेछ भने यो च्यानललाई ग्रो गर्नमा हेल्प गर्नु है, र किप सपोर्टिङ this channel, ठिक छ। त्यसो भए हाम्रो क्वेसन नम्बर 2 हेरौँ त। Question number 2, the primary site for nutrient absorption in human intestine or human digestive system. जहाँनिर हजुरहरूले एब्जर्प्सनको कुरा पाउनु भइरहेछ नि त, पहिला टार्गेट कहाँनिर जानु पर्यो त? Small intestine. कहाँनिर जानु पर्यो? Small intestine. तर किन त? Because small intestine is the site where circular fold पनि पाउँछौँ हामीले, भिलाई पनि पाउँछौँ र माइक्रोभिलाई पनि पाउँछौँ। र यो सर्कुलर फोल्ड, भिलाई र माइक्रोभिलाईले केमा हेल्प गर्छ त? पाएर के भयो त? पाउनको लागि त हामीले के के कुरा पाइराखेको हुन्छ नि त। हो, यसले गर्दाखेरि के हुने भयो? सर्फेस एरिया बढ्ने भयो। र यदि मेरो सर्फेस एरिया बढ्छ भने हजुरहरू त केमिकल काइनेटिक्स पढेर आएको मान्छे, if surface area is being increased then the rate of reaction will be increased. If rate of reaction is increased then absorption is going to be increased. ठिक, त्यसो भए हाम्रो थर्ड क्वेसन के छ त? Which of the following is not an accessory organ of digestion. हाम्रो एक्सेसरी अर्गन कुन छैन त? स्प्लिन छैन। किन छैन? Because this spleen is hemolymph organ हो। If haemolymph organ छ भने यसको बारेमा हामी कतातिर पढ्छौँ? सर्कुलेटरी सिस्टममा हो। र यो स्प्लिनलाई के पनि भन्छ? नोट गर्नुहोस् त त्यहाँनिर, ग्रेभयार्ड अफ आरबिसी पनि भन्छ। ठिक छ, त्यसो भए यहाँनिर हेर्नुहोस्, हाम्रो एक्सेसरी अर्गन कुन हुने भयो त? एउटा लिभर, एउटा के हुने भयो? लिभर। अर्को के छ त? गल ब्ल्याडर। अर्को के हुने भयो? गल ब्ल्याडर। मलाई एउटा कुरा भन्नुहोस्, यो जुन बाइल भन्ने कुरा छ नि त, बाइल जुन छ बन्छ कहाँनिर त? लिभरमा। लिभरको पनि कसले बनाउँछ त? हेपाटोसाइट। अब लिभरले यहाँनिर बाइल बनाइसक्यो है, अब यसलाई धारा जस्तो धारा जस्तो तलतिर फालिराखेको छ। र यहाँनिर म एउटा कटोरा लिएर बसेको छु, यो कटोराको नाम के त? गल ब्ल्याडर। कटोरा भन्ने बित्तिकै अर्को कुरा सम्झेला फेरि, यसको नाम के त? गल ब्ल्याडर। र यो गल ब्ल्याडरले के गरिराखेको छ त? बाइललाई स्टोर गरिराखेको छ। र स्टोर गरेर मात्र भएन, यसलाई कन्सन्ट्रेट गरिराखेको छ। कन्सन्ट्रेट गर्नुको अर्थ यहाँबाट चाहिने कुरालाई एब्जर्ब गरिराखेको छ। र इफ फेरि एब्जर्प्सनको कुरा आयो भने यहाँबाट लाइनिङ एपिथेलियमको बारेमा सोध्न सक्छ। त्यही भएर गल ब्ल्याडरको लाइनिङ एपिथेलियम के हुन्छ त? सिम्पल कोलुमनार एपिथेलियम। ठिक, के हुन्छ त? सिम्पल कोलुमनार एपिथेलियम। ठिक छ, हाम्रो लास्ट क्वेसन आजको लागि के छ त? The process of moving food through digestive tract by muscular contraction. By muscular contraction के हुन्छ? पेरिस्टाल्सिस हो। ल, त्यसो भए मलाई एउटा कुरा भन्नु त, यो जुन पेरिस्टाल्सिस भन्ने मुभमेन्ट छ नि, पेरिस्टाल्सिस भन्ने मुभमेन्ट प्यारासिम्पेथेटिक एक्टिभिटीको बेलामा, प्यारासिम्पेथेटिकको बेलामा बढ्छ कि घट्छ? प्यारासिम्पेथेटिकको बेलामा इन्क्रिज हुन्छ। ठिक, त्यसो भए सिम्पेथेटिकको बेलामा के हुने भयो? सिम्पेथेटिकको बेलामा डिक्रिज हुने भयो। ठिक छ, आजको हाम्रो 5 क्वेसन सल्भ भयो र यो क्वेसनसँग रिलेटेड।
अब सकिने छोटो समयमा जति सकिन्छ त्यति मैले डेलिभर गरेँ है। म अब हजुरहरूलाई एउटा होमवर्क दिन चाहन्छु। होमवर्क के त? मलाई भन्नु यो पेरिस्टाल्सिस कि एन्टी ग्राभिटी मुभमेन्ट भयो कि भएन? हजुरहरू सुत्नु भइरहेको हुन्छ, केही खानेकुरा खायो भने पनि भित्र मुनिसम्म जान्छ कि जाँदैन? जान्छ। त्यसो भए म हजुरहरूलाई एउटा क्वेसन के सोध्छु भन्दाखेरि other side rather than digestive tract जहाँनिर पेरिस्टाल्सिस हुन्छ, यो हजुरहरूको होमवर्क, यो एन्सर कमेन्ट गर्नुहोस् है। र हाम्रो जुन नेक्स्ट भिडियो आउँछ हामी यहाँनिर सके जति एमसिक्यू सल्भ गर्छौँ है। र नेक्स्ट भिडियोमा हामी यहीँबाट सुरुवात गर्छौँ anti gravity movement, that is our peristalsis, ठिक छ। Till then do support our channel है। अब मैले सिर्फ र सिर्फ सब्सक्राइबको लागि भन्दैन, if it is really helping you then only do subscribe, if not then केही फरक पर्छ र, हो कि नै? Because there are many sources के युट्युबमा, but if this channel is really helping you in any manner then do subscribe, make this channel grow and let make it the best channel है, ठिक छ।